देवताको अवतार होइन, अर्कै ग्रहबाट आएको मान्छे होइन। तपाईँ मसँग जसरी 10वटा अवगुणहरू छन्, जसरी 10वटा कमजोरीहरू छन्, त्यसरी नै त्यो शिक्षकसँग पनि 10वटा अवगुणहरू छन्, 10वटा कमजोरीहरू छन्, मानवीय कमजोरीहरू छन्। बिन्ती, बाटोमा हिँड्दै गरेको एउटा शिक्षकलाई, धेरैजनाले मैले यो देखेको छु, बाटोमा हिँड्दै गरेको एउटा शिक्षकलाई मलाई सबैभन्दा हाँस उठ्ने कुरा, दुनियाँमा कहिल्यै छुट्टी नपाउने प्राणीको नाम शिक्षक हो। कहिल्यै छुट्टी हुँदैन। बल्ल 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 छुट्टी पाएर साथीका बिहेमा हो कि कसका केमा जानलाई चिटिक्क परेर हिँडिरहेको हुन्छ बाटोमा, हामी टुप्लुक्क पुग्छौँ। हामी पुगेर देख्छौँ परेर, सर नमस्ते, नमस्ते, कहाँ लाग्नुभयो सर? म त्यहाँ बिहेमा। त्यो त ठिकै छ कि सर, मेरो छोरो किन कमजोर भएको? कुन चाहिँ किन कमजोर भएको? खोइ त के थाहा? त्यो शिक्षक देउताको अवतार हो र उसलाई सबै थाहा हुन्छ, भित्र छिर्छ। त्योभन्दा पनि एक स्टेप बढेर हामी के भन्छौँ थाहा छ? सर मेरो छोरो कस्तो छ? जन्माएको मैले, मुटुको टुक्रा मेरो, कलेजाको टुक्रा मेरो, सपना मेरो, एउटा 45 मिनट पढाउनलाई गएर सोध्नु परेको छ मेरो छोरो कस्तो छ? त्यसलाई के थाहा कस्तो छ कस्तो छ? त्यो पनि सोधेको कहाँ? बाटामा। बिचरा साग किन्न गएको छ कि बल्ल बल्ल पैसा भेटेर आज 1 किलो मासु ल्याउँछु भनेर मासु किन्न गएको छ कि मुड के बनाएर गइरहेको हुन्छ। हामी टक्क बिचमा पुगेर मेरो छोरो कस्तो छ? सबैभन्दा पहिला त्यो सरलाई थाहै हुँदैन तपाईँको छोरो कुन चाहिँ हो भनेर, किनभने पहिला मुड हुनु पर्यो नि त। स्कुलमा आए पो त्यो स्कुलको वातावरण हुन्छ त, होइन? बजारमा उसको मुडै अर्को छ, झसङ्ग हामी पुग्दा छोरो त परे आफ्नो तपाईँ को हो पहिला। नेपालमा सामुदायिक र निजी गरेर लगभग 37,000 विद्यालय छ। ती 37,000 विद्यालयमा पढाउने कुनै पनि शिक्षकलाई च्याप्प समातेर सोध्नुहोस्, सर मेरो छोरो कस्तो छ? ती सबै शिक्षकले एउटै उत्तर दिनुहुन्छ, भनौँ के हो? सर मेरो छोरो कस्तो छ? ठिकै छ, राम्रै छ, पहिलाको भन्दा राम्रै गर्दैछ, राम्रै गर्छ होला, यही हो उत्तर भयो। दिइसक्नु भएको हुन्छ। यही हो उत्तर। किन यस्तो उत्तर आयो? किनभने तपाईँले दिनुभएको थियो। किन यस्तो उत्तर आयो? किनभने एउटा प्रश्नको उत्तर दिनु होला। किन यो उत्तर आयो? किनभने यहाँ सबै चेलाबेटाहरू माथि आएर बस्नुभयो भने नजिकै कोही पनि होइन। यतै फर्केर एउटा उदाहरण दिन्छु ल। दाजु तपाईँसँग मेरो आज पहिलो भेटघाट है, पहिलो भेटघाट हो नि, योभन्दा अगाडि भेटघाट भएको छैन नि। एउटा उदाहरण मात्रै दिन्छु है, उदाहरण मात्रै नरिसाउनु ल। तपाईँ मेरो छिमेकी हुनुहुन्थ्यो, छिमेकी होइन यसो चिनजानको अलिक परेकैमा साथी हुनुहुन्थ्यो। एक दिन के भन्नुभयो तपाईँले भने, मलाई 50,000 रुपियाँ दिनु न, एक हप्तामा दिन्छु भनेर भन्नुभयो। अब एकै हप्ता हो भनेदेखि त के भयो र भनेर मैले 50,000 दिइहालेँ। 50,000 दिएको एक हप्ता त परे जाओस्, आज 6 महिना भयो, अब त फोन पनि उठाउन छोड्नुभयो। मलाई कति रिस उठ्यो होला, मर्ने रिस उठ्या छ। तर आज बिहान के भयो भने उहाँको पनि आफन्त, मेरो पनि आफन्त, एउटा भाइ 16, 17, 18 वर्षको एउटा भाइको दुर्घटनामा मृत्यु भएको मैले सुने। त्यो 17-18 वर्षको मृत्यु भएको ठाउँमा त घरमा त सबै रुवाबासी हुन्छ नि। म दौडेर त्यो घरमा पुगेँ। आँगनदेखि भित्रमा सबै मान्छेहरू रोइरहेका थिए, बिलौनामा थिए, पीडामा थिए, सबै एकदम आँखा भरिएको, आँसु भरिएको आँखामा थिए। त्यहाँ मैले उहाँ दाइलाई थपक्क भेटेँ, देखेँ। अब त्यस्तो ठाउँमा गएर मैले च्याप्प समातेर मेरो पैसा ल्याउनु त भनेर माग्नु सुहाउँछ? सुहाउँछ? थाहा हुन्छ कि हुँदैन? अनि त्यो शिक्षकको चाहिँ थाहा हुँदैन, उसलाई चाहिँ बजारमा पनि नछोड्ने, जन्ती गएको बेला पनि नछोड्ने। त्यही भएर त्यो पैसा माग्न चाहिँ ठाउँ हुन्छ भने मैले शिक्षकलाई नसोध्नु भनेको होइन, सोध्ने शिक्षकलाई हो। तर स्कुल आउनु न, स्कुल आउनु न, समय लिनु न, बस्नु न, कुराकानी गर्नु न। स्कुल आउनको लागि कहिल्यै विद्यालयको ढोका अभिभावकको लागि बन्द छैन, हुँदैन, हुनेवाला छैन। तर हामी के गर्छौँ, स्कुल आउन जाँगर छैन, जन्ती गएका बेलामा, उस्तै पर मनामी गएका बेलामा, सर मेरो छोरो गणितमा किन कमजोर भएको, खोइ त किन कमजोर भएको? अनि त्योभन्दा पनि खतरनाक अभिभावक मैले एकजना भेटाएको छु। के भेटेको छु? कहिलेकाहीँ अब प्रिन्सिपल पनि त मान्छे हो नि त, रमाइलो गर्न मनपर्छ नि त होइन? यसो छोराछोरी लिएर एउटा रेस्टुरेन्टमा खान जाउँ न भनेर बस्नु भएको हुन्छ। अनि त्यहाँ टुप्लुक्कै हामी पुग्छौँ। अनि हामी पुग्ने बित्तिकै के भन्छौँ, सर मेरो छोराको मोबाइल हेर्ने बानी हटाइदिनु न। मलाई यो सुन्दा कस्तो लाग्छ, प्रिन्सिपल प्रिन्सिपल होइन, पिसी सरकार हो, जादुगर हो। यसो टाउकोमा हात राखो, छोरो मोबाइलबाट चट। अनि यो सुन्दा झन् उत्पातै रमाइलो लाग्ने कुरा के हो भने, त्यो 50,000को मोबाइल किनेर दिने को?
प्रिन्सिपल कि म? अनि खाइ नखाइ गरेर इन्टरनेट जोडिदिने को, प्रिन्सिपल कि म? अनि छुट्याइदिनु पर्यो प्रिन्सिपलले? भन्नु खोजेको के हो कुरा? बुबा आमा, एउटा कुराको उत्तर दिनु मलाई। दिनभरिमा 24 घन्टामा एउटा विद्यार्थी कति घन्टा हुन्छ स्कुलमा? कति घन्टा हुन्छ? तपाईँ 6 घन्टा भन्नुहुन्छ, म होइन भन्छु। किन होइन? किनभने एउटा स्कुल मुस्किलले वर्षभरिमा 200 दिन लाग्छ, 220 दिन लाग्छ, होइन सर? 200, 220 दिन लाग्छ। अब भन्नुहोस् त एउटा कुरा, त्यो सन्तान 165 दिन त 24 घन्टा आफ्नो आँखामा छ कि छैन? त्यसो भए आज एउटा कुराको निर्णय गरेर जाउँ न। त्यो 6 घन्टा तपाईँले भन्ने गरेकोलाई 200 दिनको भाग लगाउनु त सरदर औसतमा कति आउँछ? औसतमा कति आउँछ मैले गरेर हेरेको छु, 3.75 घन्टा, 4 घन्टा। एउटा विद्यार्थी औसतमा वर्षभरिमा प्रतिदिन 4 घन्टा, 3.75 घन्टा विद्यालयमा हुन्छ। आज एउटा कुराको निर्णय गरौँ, 20 घन्टाको जिम्मेवारी के, 4 घन्टाको जिम्मेवारी के? 4 घन्टाले के के गर्नु पर्यो, 20 घन्टा मैले के के गर्नु पर्यो? म चाहिँ मोबाइल समात्ने यसो गरेर छोरो नाप्ता गोजीमा दाम छैन, दाम नहुनेको काम छैन। म आमाहरूले यसो गरेको त छक्क पर्छु। त्यो 5 वर्षकी बच्चीलाई जबरजस्ती नचा।